आज हामी प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालको अधिवेशनको उद्घाटन सत्र कार्यक्रम अगाडि बढाउने क्रममा यस कार्यक्रमको सभापतित्व गरिदिनका लागि प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका अध्यक्ष आदरणीय जनक रावललाई हार्दिक अनुरोध गर्दछु।
वैदेशिक रोजगार व्यवसाय गरिरहेका हामी व्यवसायीहरू आज विषम परिस्थितिमा छौँ। कुनै समय हाम्रो क्षेत्रको, हाम्रो कन्सर्न मिनिस्ट्रीको नेतृत्व गरिसक्नुभएका पूर्व मन्त्रीज्यू पनि हामी बिचमा हुनुहुन्छ। कहिलेकाहीँ सहज र असहज परिस्थिति कसरी पनि निर्माण हुन्छ भन्ने कुराका विशेष उदाहरणहरू हामीसँग छन्। मैले यो विषयमा धेरै कुरा भनिनँ। यो पार्टीको चाहिँ नेतृत्व गरिरहनुभएका आदरणीय नेताज्यूहरूले पनि केही न केही कुनै न कुनै ढङ्गले हामीले अहिले चलाएको अभियानमा आन्तरिक रूपमा, बाह्य रूपमा, साङ्गठनिक रूपमा छलफलका विषयहरू पार्टीभित्र प्रवेश गराइदिनुपर्छ भन्ने हामीलाई लाग्छ, हाम्रो आशा पनि हो। किन पनि भने 48 साल पछाडि, 48 सालदेखि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको फ्लो बढ्यो, त्यो विषय हामीलाई थाहा छ। हामीले यो व्यवसायको शुद्धिकरणका सन्दर्भमा अथवा यो पेसालाई सम्मानित बनाउने सन्दर्भमा एउटा उच्च तहको बहस केही समय अगाडि नै गरिसक्नुपर्ने जिम्मेवारी हामीसँग थियो। त्यो बहस गर्ने कुरामा, त्यो बहस चलाउने कुरामा, त्यो अभियान चलाउने कुरामा हामी काहीँ न काहीँ कुनै न कुनै ढङ्गले चुकेका छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। हामी चुकेका पनि हौँ। हामीले गरिआएको पेसा 2 करोडदेखि 6 करोड र राज्यले राखेका सबै प्रावधानहरू पुरा गरेर पेसा व्यवसाय सञ्चालन गर्दै गर्दा हामीले सञ्चालन गरेको पेसालाई सम्मानित बनाएर श्रमिकहरूको हक हित संरक्षण गरेर पेसालाई सम्मानित बनाएर कमसेकम पुस्तान्तरणसम्म गर्न सकियोस् भन्ने अभियानमा आज हामी छौँ। हामी राज्यसँग, अहिलेको सरकारसँग एक खालको अपेक्षासहित हाम्रा विषयहरू उठाइरहेका छौँ। यो राज्य विरुद्धको लडाइँ होइन, यसलाई यसरी पनि नबुझियोस्। यो थिति बसाल्ने विषयको लडाइँ हो, यो अभियान हो, यो शुद्धिकरणको अभियान हो। वैदेशिक रोजगार व्यवसायीहरूले आफूले गरिरहेको पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न चाहेको अभियान हो, यसलाई यसरी बुझियोस् भन्ने हाम्रो आग्रह छ।
पद बहाली गरे त्यो दिनदेखि एउटै कुरो तपाईँहरूले अहिले पनि रेकर्ड हेर्न सक्नुहुन्छ, फ्री भिसा फ्री टिकट भन्ने, फ्री भिसा फ्री टिकट अनि कसरी गर्छ व्यवसायीले? के घर खेत बेचेर गर्छ? फ्री भिसा फ्री टिकट गर्नको लागि त free visa free ticket demand पनि चाहियो नि। यी कुराहरू, यी समस्याहरू बुझ्न म दुःखको साथ भन्छु, आज मेरै पार्टीका नेताहरू प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, विभिन्न मन्त्री हुनुभयो, विभिन्न पार्टी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत धेरै पार्टीका आदरणीय नेताहरू मन्त्री प्रधानमन्त्री हुनुभयो, तर उहाँहरू पनि सुन्न चाहनुभयो।
म 8 महिना 21 दिन जति पटक म क्याबिनेटमा जान्छु, जति पटक म मन्त्रालयमा बस्छु, यो फ्री भिसा फ्री टिकट यो वैज्ञानिक छैन कि यो वैदेशिक रोजगारको लागि जुन हामीले प्रमाणपत्र लाइसेन्स दिएका छौँ त्यो खारेज गरौँ, पुरै जिटुजी गरेर नेपाल सरकारले मात्रै पठाउने गरौँ, साथीहरूको धरौटी यो जम्मै फिर्ता गरिदिउँ, होइन भने वैज्ञानिक रूपमा कतिसम्म महिनाको एक महिनाको सर्भिस चार्ज कति हो त भनेर यो गरौँ भनेर धेरै पटक मैले कोसिस गर्दा गर्दै पनि सकिनँ। साथीहरूसँग त्यसको लागि माफी पनि चाहन्छु, किन भन्दाखेरि आज मञ्चमा त ठुल्ठुलो कुरा गरेको छ, किसानले आफै मन्त्री हुँदा नि गर्न सकेन भन्ने पनि छ नि त। तर मैले यति कोसिस गरेको, कोसिस गर्दा गर्दै पनि फेरि अहिलेको जस्तो दुई तिहाई पनि सरकार थिएन, मिलिजुली सरकार थियो। यताबाट यता गऱ्यो यता फुत्किन्छ, उताबाट कता कता गर्दा गर्दा मन्त्री पनि फुत्किन्छ कि भने जस्तो भएपछि धेरै कुरो अब बोल्न पनि सकिएन होइन। त्यस कारणले गर्दाखेरि ती कुराहरू म हालका सम्माननीय प्रधानमन्त्रीज्यू र हालका श्रम मन्त्रीज्यूलाई यथार्थमा बुझेर व्यवसायहरूका जायज माग छिटोभन्दा छिटो पुरा गरिदिने कुरामा म विश्वस्त छु र माग पुरा गराउनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
आज यो मञ्चमा उभिएर बोल्दै गर्दाखेरि म कहिले भए कसरी यो ठाउँमा आइपुगेँ भन्दा पनि मैले पाएको जिम्मेवारी, कति अवधिको जिम्मेवारी कसरी मैले वहन गरेँ भन्ने कुरा मैले गम्भीर अनुभूति गरेको छु। मैले पाएको जिम्मेवारीमा पक्कै पनि वैदेशिक रोजगार व्यवसायमा, अझ व्यावसायिक सङ्गठनहरूमा थुप्रै समस्याहरू, थुप्रै चुनौतीहरू हामीले सामना गर्दै आएका छौँ, गर्नु परेको अवस्था रह्यो र त्यसमा पनि प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चले यस क्षेत्रका हरेक समस्याहरूसँग, यस क्षेत्रका हरेक कठिनाइहरूसँग नीतिगत हिसाबले, अरू थुप्रै हिसाबले यो क्षेत्रमा व्याप्त समस्याहरूका विरुद्ध समस्या निराकरणका लागि हामी सधैँ लागिरह्यौँ। म लगायत मेरो कार्य समितिले यस चाहे ऐन कानुन संशोधनका विषय हुन्, चाहे ती सिन्डिकेट लगायतका यो थुप्रै विषयहरू हुन् र अन्य व्यवसायका विषयहरूमा हामीले सकेको सबै खालका काम गरेका छौँ। मन्त्रालयसँग समन्वय गर्नुपर्ने हो कि व्यवसायहरूका धारणाहरू तपाईँहरू मिडिया मार्फत हामीले सार्वजनिक गर्नुपर्ने हो कि या हामीले जस्तै सङ्घर्षका विरोधका कार्यक्रमहरू पनि, चाहे त्यो मन्त्रालय घेराउ होस्, चाहे विभाग घेराउ होस्, चाहे त्यो इमिग्रेसन कार्यालयको त्यो घेराउ पनि म स्मरण गर्न चाहन्छु, जसले थुप्रै कामदारहरू, थुप्रै श्रमिकहरू एयरपोर्ट इमिग्रेसनबाट फर्काएको थियो। त्यस्ता थुप्रै खालका व्यथितिका विरुद्ध प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चले आवाज उठाएको थियो र थुप्रै कामहरूमा सफलता पनि प्राप्त गरेको थियो। र म एउटा कुरा के पनि गर्वका साथ भन्न चाहन्छु भने मैले यो पदलाई मेरो व्यक्तिगत व्यवसायसँग मैले जोड्न, मेरो व्यक्तिगत प्रतिष्ठाका लागि, मेरो व्यक्तिगत उचाइ प्राप्त गर्नका लागि मैले कहिले पनि प्रयोग गरिनँ। मैले जहिले पनि प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाललाई शिरमा राखेर मञ्चको गरिमालाई मध्यनजर गर्दै मैले सधैँ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चलाई मैले सिरोपर गर्दै मैले आएँ। र आदरणीय व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीलाई केवल आरोप र आशंकाको दृष्टिले हेर्ने गरेको पाइन्छ। यसलाई आरोप र आशंकाको दृष्टिले मात्र होइन, यसलाई मर्यादित, पारदर्शी, जिम्मेवार र सम्मानित पेसाका रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो अभियान थियो। त्यसका लागि पनि हामीले निरन्तर आवाज उठायौँ। श्रमिकको हित र व्यवसायीको हित एकअर्काका विरोधी होइनन् भन्ने कुरा पनि स्थापित गर्न हामीले निरन्तर प्रयास गऱ्यौँ। समय समयमा हामीले यी दुईटै विषय जोड्न पनि हाम्रो मुख्य भूमिका रह्यो। प्रिय व्यवसायी साथीहरू, नेतृत्वको भूमिका कुर्सीमा बस्नु मात्र होइन। नेतृत्व भनेको कहिलेकाहीँ आफ्नै मान्छेको आलोचना सहनु हो, कहिलेकाहीँ लोकप्रिय नभए पनि सही निर्णय लिनु हो र सबैभन्दा महत्त्वपूर्ण कुरा आफूभन्दा ठुलो संस्थालाई बनाउन सक्नु हो। आज म यही विश्वासका साथ आफ्नो कार्यकालको समीक्षा गर्दैछु। अब यो संस्था नयाँ सोच, नयाँ ऊर्जा र अझ बलियो सङ्गठनात्मक संस्कारका साथ अगाडि बढ्नुपर्छ। नेतृत्व परिवर्तन कोसिस गर्नु स्वाभाविक हो, व्यक्ति फेर्न कोसिस गर्नु स्वाभाविक प्रक्रिया हो, तर संस्थाको उद्देश्य फेरिनु हुँदैन भन्ने कुरा म व्यवसायीहरूमा राख्न चाहन्छु। अन्त्यमा मेरो कार्यकालमा प्रत्यक्ष सहयोग असहयोग गर्ने सम्पूर्ण कमरेडहरूलाई, मेरो कार्य समितिको साथीहरूलाई, सल्लाहकारज्यूहरूलाई, सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। मसँग असहमत हुने साथीहरूलाई पनि धन्यवाद, किनकि असहमतिले नै नेतृत्वलाई अझ जिम्मेवार बनाउँछ। म माथि विश्वास गर्नु सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो एउटा मात्र आग्रह के हो भन्दाखेरि, हामी जहाँ भए पनि, जुन भूमिकामा रहे पनि हाम्रो साझा उद्देश्य एउटै रहेर व्यवसायको सम्मान, व्यवसायको संरक्षण र संस्थाको सुदृढीकरण हुनुपर्छ।